नेपाल प्रहरीको मूल मन्त्र हो सत्य, सेवा, सुरक्षणम। प्रहरीमा प्रवेश गर्नेलाई सबैभन्दा पहिले यही कसम खुवाइन्छ। तर के नेपाल प्रहरीले यो कसमको अक्षरशः पालना गरेको छ त? के प्रहरीलाई आफ्नो जिम्मेवारी पूरा गर्नबाट कसैले रोकिरहेको छ? पुलिस अफिसरकै बीचमा किन हुन्छ द्वन्द्व? अहिले चर्चामा आएको प्रहरीभित्रको कुको प्रयास के हो? नेतासँग प्रहरी किन डराउँछ? के पुलिसले पनि बढाउँछ राजनीतिक नेतृत्वमा बेचैन? आदरणीय दर्शकवृन्द नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। म दिलभूषण पाठक। दर्शकवृन्द, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख श्याम गेवालीमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले समिति बनाएपछि प्रहरीभित्र मात्र होइन समग्र राजनीतिक माहौल नै तातेको छ। सरकार फेरिएको केही दिनमै एआइजी गेवालीमाथि छानबिन सुरु हुनुले यसलाई राजनीतिक दाउपेचका रूपमा पनि अर्थ्याउन खोजिएको छ। कतिपयले त प्रहरीमा कुको प्रयास भएपछि यो अवस्था आएको हो पनि भन्छन्। के यो नियोजित हो वा बाघ कराउनु र बाख्रो हराउनु मात्रै भएको हो? यसबारे आजको एपिसोडमा विस्तृत जानकारी गराउनेछु। हरेक विषयको गहन अध्ययन गरी मिहिन रूपमा विश्लेषणसहित प्रस्तुत हुने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले पछिल्लो पटक नेपाल प्रहरीमा देखिएको विवादसँगै प्रहरीमा हुने हस्तक्षेप, सरकार र मन्त्री फेरिएपछि हुने सरुवा आतङ्क र नेता विशेषको तजबिजको फेरिस्त पनि प्रस्तुत गर्नेछु। सबैभन्दा पहिले लागौँ एआइजी श्याम गेवालीमाथि लागेको आरोप र त्यसको छानबिनबारे।
एआइजी बढुवा गर्दाखेरि, एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ।
उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ।
अपराध अनुसन्धान तथा अभियोजनमा प्रहरीको सबैभन्दा ठूलो र शक्तिशाली निकाय हो केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबी र यसका प्रमुख हुन् एआइजी श्यामलाल गेवाली। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले सीआईबीकी तत्कालीन प्रमुख किरण बज्राचार्यको भूमिकामाथि प्रश्न उठाएपछि तत्कालीन सरकारले 2080 साल चैत 2 गते बज्राचार्यलाई हेडक्वार्टरमा सरुवा गर्दै हेडक्वार्टरका गेवालीलाई सीआईबी प्रमुख बनायो। बज्राचार्य किन हटाइन् यसबारे पछि चर्चा गर्नेछु। अहिले गेवालीकै बारेमा चर्चा गरौँ। सीआईबी प्रमुख गेवाली तत्कालीन गृहमन्त्री रवि लामिछानेका सबैभन्दा विश्वासिला प्रहरी अधिकारी पनि मानिन्छन्। तर आपराधिक घटनाक्रमको अनुसन्धान गर्ने उनै गेवाली आफै अहिले छानबिनमा तानिएका छन् र एआइजी टेकप्रसाद राई नेतृत्वको 5 सदस्यीय प्रहरी टोलीले गेवालीमाथि अनुसन्धान गरिरहेको छ। आइजिपी बसन्त कुँवरले गेवालीमाथि छानबिन गर्न साउन 15 गते एआइजी राईको नेतृत्वमा SSP Navin Rai, SP Prakash Malla, DSP Rukbahadur Khadka र डीएसपी मुकेश तिवारी रहेको समिति बनाएका हुन्। आइजिपी कुँवरकै भनाइ छ, गेवाली विरुद्ध केही उजुरी परेको छ र त्यसमा छानबिन भइरहेको छ।
यसमा मैले धेरै भन्न चाहेन, मिडियाले लेखेको छ। तालुक कार्यालयहरूबाट प्राप्त भएका पत्राचारको आधारमा यसले आन्तरिक प्रशासनिक कोर्स दिएको अवस्थामा छ। यति मात्रै म।
आइजिपी स्वयंले यसो भनेपछि अब खोजौँ गेवाली विरुद्ध के के छन् त उजुरी। प्रहरी प्रधान कार्यालयका अनुसार एआइजी गेवाली विरुद्ध तत्कालीन सेन्चुरी ब्याङ्कको कर्जा हिनामिना प्रकरणमा आरोपीहरूसँग अस्वाभाविक चलफेल गरेको, बाल मन्दिरको जग्गा प्रकरणमा कसैलाई फसाउन र कसैलाई जोगाउन खोजेको, 60 किलो सुन तस्करी प्रकरणमा आरोपी जीवन चलाउनेसँग मोलमलाई गरेको लगायतका उजुरी परेका छन्। के यतिले उनीमाथि यसरी छानबिन गरिनुपर्ने अवस्था आएको हो त? होइन। उनीमाथि लागेको सबैभन्दा ठुलो र डरलाग्दो आरोप हो चेन अफ कमान्ड उल्लङ्घन र प्रहरीभित्रै कु गर्न खोजेको। आइजिपी हुँदाहुँदै एआइजी गेवालीले नै प्रहरीका तर्फबाट गृहमन्त्री रवि लामिछानेलाई ब्रिफिङ गर्ने गरेको र त्यसबारे आइजिपीबाट कुनै अनुमति समेत नलिएको आरोप पनि उनीमाथि छ। गेवालीले कसरी चेन अफ कमान्ड उल्लङ्घन गरे केही बेरमा भन्छु, त्योभन्दा पहिले सेन्चुरी ब्याङ्क प्रकरणबारे छोटो जानकारी। गेवाली सीआईबी प्रमुख भएकै बेला जेठ 28 गते सीआईबीले तत्कालीन सेन्चुरी ब्याङ्कका अध्यक्ष राजेश श्रेष्ठ र पूर्व सीईओ मनोज न्यौपाने सहित 9 जना पदाधिकारीहरूलाई पक्राउ गर्यो। उनीहरूमाथि 2 अर्ब 30 करोड ऋण प्रवाह गर्दा अनियमितता गरेको आरोप छ। तर उनीहरू मुद्दा नै नचली तारेखमा रिहा भए। रिहा गर्नु अघि गेवालीले उनीहरूसँग अनुचित लेनदेन गरेको आरोप छ। त्यसबारे गृह मन्त्रालयबाटै छानबिन गर्न लिखित निर्देशन आएको थियो। प्रभु ब्याङ्कमा गाभिएको सेन्चुरी ब्याङ्क अहिले अस्तित्वमा छैन। यहाँ बुझ्नुपर्ने कुरा के छ भने सेन्चुरी ब्याङ्कका पूर्व अध्यक्षमध्ये एक राजेश श्रेष्ठ काङ्ग्रेस नेता उमेशलाल श्रेष्ठका भाइ हुन् र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग उनको निकट सम्बन्ध छ। यो विषय उति बेलै देउवासँग पुगिसकेको थियो। एआइजी गेवालीमाथि लागेको सबैभन्दा ठुलो र डरलाग्दो आरोप हो कुको प्रयास। तर यो न प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको छ न गृह मन्त्रालयले। र यो अवस्था आउनुको पृष्ठभूमि अलिक लामो छ। रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बने यता आइजिपी बसन्त कुँवरसँग सम्बन्ध उति साह्रो राम्रो थिएन। कतिपयले भन्छन् जब लामिछानेले कुँवरलाई संसदको राज्य व्यवस्था समितिमा लगेर उनी विरुद्ध सरकारी ठगी प्रकरणमा कुनै उजुरी छैन भनेर स्पष्टीकरण दिन लगाए हो, त्यही बेलादेखि हो उनीहरूको बीचको सम्बन्ध औपचारिकतामा मात्र सीमित भएको। कारण कुँवर त्यसो भन्न चाहँदैनथे, लामिछाने भनाउन चाहन्थे। कुँवरले लामिछानेको चाहना अनुसार बोल्न त बोलिदिए, तर सम्बन्ध सुध्रिएन। कारण त्यही सहकारी ठगी प्रकरण नै थियो। प्रहरीले पोखरामा सहकारी पीडितको माग अनुसार छानबिन गरेको र त्यसबारे आफूलाई जानकारी नगराएको भन्दै गृहमन्त्री आइजिपीसँग आगो भए। लामिछाने जेठ अन्तिम साता नै कुँवरलाई आइजिपीबाट हटाउने र गेवालीलाई फुली लगाइदिने सुरमा थिए। प्रधानमन्त्री प्रचण्डले मानेनन्। असार पहिलो साता चितवन पुगेका बेला प्रचण्डले आइजिपी नहटाइने अभिव्यक्ति सार्वजनिक रूपमा नै दिए। लामिछानेले दाउ हेरिरहेका थिए। असार 10 देखि 12 गतेसम्म अमेरिकाको न्युयोर्कमा हुने कार्यक्रमका लागि आइजिपी कुँवर, सशस्त्र आइजिपी राजु अर्याल र गृह सचिव एकनारायण अर्याल सँगै जाँदै थिए। अमेरिका उड्नु अघि कुँवरले प्रशासन विभाग मार्फत सेन्चुरी ब्याङ्क र बाल मन्दिरको जग्गासँग जोडिएको अनुसन्धानको मिसिल सीआईबीसँग मगाए। तर सीआईबीले सिधै आइजिपीलाई दिन मिल्ने तर विभाग मार्फत दिन नमिल्ने बेहोराको पत्रसहित विशेष सरकारी वकिलको कार्यालयलाई बोधार्थ समेत राखेर पठाइदियो। यो पत्र प्रकरणले हेडक्वार्टर र सीआईबी बीचको सम्बन्ध चिसिएन मात्रै बरफ जस्तै बन्यो। कुँवर अमेरिका उडे, यता फेरि सुरु भयो आइजिपी हटाउने खेल। तत्कालीन गृहमन्त्री लामिछाने र एआइजी गेवालीले कुँवर अमेरिकाबाट नफर्किँदै नयाँ आइजिपी बनाउने तयारी गरेका थिए। तर गृह सचिव अर्याल पनि कुँवरसँगै रहेकाले सफल हुन सकेन। प्रहरीमा कु त रोकियो, अब के होला, धेरैको चासो छ। पुष्टि नभए सफाई पाउलान्, पुष्टि भयो भने गेवाली जेल पनि जान सक्छन्। र यो सँगै जोडिएको अर्को विषय हो नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य आरोपी मानिएका बेचन झाको पक्राउ अनि विशेष ब्युरोका प्रमुख डीआईजी मनोज केसीको सरुवा। दर्शकवृन्द, डीआईजी मनोज केसीको सरुवालाई लिएर संसद तात्यो। संसदीय समितिमा गृहमन्त्री रमेश लेखकसँग सांसदहरूले स्पष्टीकरण नै मागे। सत्तामा सँगै रहेको एमाले प्रहरीमा हुने सरुवाका लागि गृहमन्त्री नै जिम्मेवार हुनुपर्ने बतायो भने असार 30 गते सत्ताबाट बाहिरिएको रासोपाले डीआईजीको सरुवामा कसैलाई बचाउने प्रपञ्च देख्यो। काङ्ग्रेसकै सांसदले पनि सरुवामा प्रश्न उठाए। विपक्षी मात्रै होइन, सत्ता सहयात्री एमाले र आफ्नै पार्टीका सांसदले समेत प्रश्न उठाएपछि गृहमन्त्री रमेश लेखकले जवाब दिनुपर्ने स्थिति आयो।
अब संसदभित्र पनि कस्तो छ भने फलानु डिआइजीलाई किन सरुवा गर्यो, फलानु एआइजीलाई किन सरुवा गर्यो भन्ने प्रश्नहरू उठेर दलहरू त कुनै अफिसर विशेषको पक्ष र विपक्षमा बाँडिएको जस्तो देखिएको अवस्था छ। यो आफूमा दुःखद अवस्था हो।
मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, कन्तबिजोग.com, हरिबिजोग.कमका न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, बिजोग छातीभरि फुलिने फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ। प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ।
म गृहमन्त्रीजीका अगाडि भन्छु, आइजिपी साहबहरूको अगाडि भन्छु, सुरक्षाको अनुभूति पब्लिकले गर्न पाएको छैन। आइजिपी साहबहरू दुवैजना यहीँ हुनुहुन्छ। यो परिस्थिति मुलुकको विद्यमान अवस्था छ, कोही न कोही त बोल्नु पर्ने हो नि त, किन नबोल्ने? मै सांसद हुँ, हिँड्छु, कहिले मोटरसाइकल हिँड्छु, कहिले पैदल हिँड्छु, कतिका गाडी देख्छु, कतिका अगाडि राखेको छ, कति फेसन हो कि साँच्चीकै गरेको। अर्को हाम्रो के भने निवर्तमानजीले टाउको हल्लाउँदै हुनुहुन्छ, कुरा धेरै बुझ्नु भएको होला रविजीले पनि यो बारेमा।
अब यो सरुवाको कुरा भन्नुभयो, अब सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि। प्रहरी राम्रो बनाउनु पर्यो, अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आयो होइन होला नि, अर्को डिआइजी आयो होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु।
के गृहमन्त्रीले भने जस्तै केसीलाई योग्य भएरै प्रहरीको तालिम केन्द्रमा पठाइएको हो त? होइन। गाँठी कुरा अर्कै छ, भित्री खेल बेग्लै छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले साउन 6 गते विश्वासको मत लियो र त्यसको चौथो दिन अर्थात् साउन 9 मा विशेष ब्युरो विभाग प्रमुख केसीलाई प्रहरी तालिम केन्द्रमा सरुवा गरियो। पछिल्ला 14 महिनामा भएको केसीको यो तेस्रो सरुवा हो र त्यसको एउटै कारण हो नक्कली भुटानी शरणार्थी प्रकरण। दर्शकवृन्द, डीआईजी मनोज केसीको सरुवाको श्रृङ्खला र कारण यति जेलिएको छ कि जति फुकाए पनि गाँठो परिहाल्छ। केसीको करियरमा गाँठो परिरहने भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार भनिएका बेचन झा को हुन्, उनी कहिले र कसरी पक्राउ गरे, यो पनि बुझ्न अति जरुरी छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजनाकार अथवा डिजाइनर वीरगञ्ज पर्साका बेचन झाको सम्बन्ध नभएको नेता नै छैन। बालुवाटारदेखि खुमलटार अनि बालकोटदेखि बुढानीलकण्ठ जताततै एक्सेस थियो उनको। उनकै कारण मन्त्री परिषदबाट भुटानी शरणार्थी सम्बन्धी प्रतिवेदन नै परिवर्तन भयो, पारित भयो। उनले नै यति ठुलो घोटालाको प्रपञ्च रचेको प्रहरीको दाबी छ। तर जब 2080 साल वैशाखमा यो प्रकरण बाहिरियो, बेचन आलाप भए। प्रहरीले पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित थुप्रै व्यक्तिलाई पक्राउ गरी सङ्गठित अपराधमा मुद्दा नै चलायो। तर बेचन पक्राउ नपर्दासम्म यो प्रकरणको अनुसन्धान अपुरो हुन्थ्यो। त्यसैले प्रहरीले उनको खोजी जारी राख्यो। 2080 साल वैशाखदेखि फरार बेचनलाई 2081 साल असार 14 गते अर्थात् 15 महिनापछि बल्ल प्रहरीको विशेष टोलीले नेपाल भारत सीमावर्ती क्षेत्र अथवा रुपेडिया भन्ने ठाउँबाट पक्राउ गर्यो र यसको नेतृत्व गरेका थिए प्रहरीको विशेष ब्युरो प्रमुख डीआईजी केसीले। र यिनै बेचनमाथि लागेको अर्को मुद्दा हो नेपाल र भारतको दोहोरो नागरिकता। 2063 साल चैत 14मा वीरगञ्ज 7 पर्साको ठेगानामा 34 30 22 नम्बरको नागरिकता लिएका बेचन भारतको बिहार राज्यस्थित मधुबनी जिल्ला खजौलीका मतदाता समेत रहेको प्रहरीको दाबी छ। प्रहरीले बेचनलाई समात्यो, बेचैनीले समात्यो नेताहरूलाई। रातारात सहमति। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा सुरु हुँदा मुलुकमा काङ्ग्रेस र माओवादीको सरकार थियो। समातिए काङ्ग्रेस र पूर्व माओवादीका नेताहरू। काङ्ग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँड अनि पूर्व माओवादी नेता टोपबहादुर रायमाझी पक्राउ पर्दा काङ्ग्रेस नेत्री आरजु राणा देउवाको नाम पनि चर्चामा थियो र छ। उनी मात्र होइन, एमाले अध्यक्ष केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यसँग पनि गिरोहको सम्बन्ध प्रहरीले फेला पारिसकेको थियो।
माओवादी छाडेर एमालेमा बसेका रामबहादुर थापासँग पनि कनेक्सन देखियो। थापाका छोरा प्रतीक त पक्राउनै परिसके। बेचन झा बिना उच्च राजनीतिक तहसँगको कनेक्सन पत्ता लगाउन मुस्किल थियो। जब बेचन पक्राउ परे बाँकी कनेक्सन खुल्ने चर्चा चल्यो। तर उनी पक्राउ परेको चौथो दिन काङ्ग्रेस र एमाले बीच सत्ता पलटको सहमति भयो। सरकार फेरियो, बेचन समातिनु, सरकार फेरिनु, डीआईजी केसीको सरुवा हुनु अनि बेचनले इन्कारी बयान दिनु, के यो संयोग मात्रै हो त? रमेश लेखक गृहमन्त्री भएदेखि नै विशेष ब्युरोबाट केसी हटाइन सक्ने आकलन गरिएको थियो र त्यही भयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएका बेला नै उनले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए र उनलाई सघाएका थिए जिल्ला प्रहरी परिसर काठमाडौँका तत्कालीन प्रमुख दानबहादुर कार्कीले। त्यसो त पार्टी सरकारमै रहेका बेला आफ्नै नेता पक्राउ पर्नु र अन्य नेतामाथि पनि भित्री रूपमा अनुसन्धान हुनुमा काङ्ग्रेस सन्तुष्ट थिएन। गृहमन्त्री थिए नारायण काजी श्रेष्ठ। उनीमाथि काङ्ग्रेस नेतृत्वले दबाब दिएकै थियो। त्यसबेला 2080 साल भदौ 4 मा शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका दुईजना तत्कालीन एसएसपी केसी र कार्कीको सरुवा गरियो। केसीको ठाउँमा सोमेन्द्र सिंह राठोर र कार्कीको ठाउँमा भूपेन्द्र खत्रीलाई पठाइयो। सरुवा श्रृङ्खला अझै रोकिएन। काङ्ग्रेसको रोजाइमा परेका भनिएका राठोर र खत्री पनि लामो समय बस्न पाएनन्। 2081 वैशाख 14 मा गृहमन्त्री रवि लामिछानेले आइजिपी बसन्त कुँवर देश बाहिर रहेका बेला यी दुवैको सरुवा गरिदिए। काठमाडौँ प्रहरी परिसरमा बसन्त रजौरे र अपराध अनुसन्धान कार्यालयमा सानुराम भट्टराई ल्याइए। जब कुनै नयाँ मुद्दा आउँछ प्रहरीमै चलखेल सुरु हुन्छ। जब गृहमन्त्री फेरिन्छन् फेरबदल प्रहरीमै सुरु भइहाल्छ। यसमा को नयाँ को पुरानो सबै दल र नेता उस्तै देखिन्छन्। प्रहरीमा राजनीतिक हस्तक्षेप कसरी सुरु भयो यसबारे अलि पछि भन्ने नै छु, तर त्योभन्दा पहिला नयाँ र आशा गरिएका भनिएका रासोपाका सभापति रवि लामिछानेले पछिल्लो पटक गृह मन्त्रालय सम्हालेपछि प्रहरी सरुवामा कसरी हस्तक्षेप गरे त्यो पनि हेरौँ। 2080 साल फागुन 21 मा काङ्ग्रेस माओवादी समीकरण भत्किएपछि फेरि सत्तामा फर्केका रवि लामिछानेले अपराध अनुसन्धान कार्यालयका प्रमुख सोमेन्द्र सिंह राठोर र काठमाडौँ परिसरका प्रमुख भूपेन्द्र खत्रीलाई हटाइदिए। 2079 साल पुस 15 गते पहिलो पटक गृहमन्त्री हुँदा नै प्रहरीले गर्ने काममा आफ्नो कुनै हस्तक्षेप हुने छैन भनेका लामिछानेले जे भने त्यो गरेनन्। अरूले जस्तै सरुवामा रुचि देखाए। यतिसम्म कि प्रहरी प्रमुख स्वदेशमै नभएका बेला समेत उनले प्रहरी अधिकृतहरूको सरुवा गरिदिए। डीआईजी र एसएसपीको मात्रै होइन, प्रहरी निरीक्षकको सरुवामा समेत उनले चासो देखाए। उनको निजी सचिवालयले तयार पार्ने सूची अनुसार प्रहरी सरुवा गरिएको आरोप उनीमाथि लाग्ने गरेको छ। रासोपाकै तत्कालीन महामन्त्री मुकुल ढकालले लगाएको आरोपले पनि रविको प्रहरी सरुवामा कति चासो थियो भन्ने स्पष्ट पार्छ।
नेपाल सरकारका दुईजना आइजिपी हुनुहुन्छ, सशस्त्र प्रहरी बलको र नेपाल प्रहरीको दुईजना आइजिपी हुनुहुन्छ, गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ र त्योभन्दा अगाडि उहाँसँग काम गरेका, मेरै तहमा काम गरेका मान्छेहरू हुनुहुन्छ। त्यो उहाँहरूलाई उहाँहरूको रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। एआइजी बढुवा गर्दाखेरि, एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ। डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नु भएको छ। सबै आफै गर्नु भएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिन प्रयास गर्नु भएको छ।
लामिछानेले काङ्ग्रेस निकटको ट्याग लगाइदिएका खत्री उनै प्रहरी अधिकृत हुन् जसले जिल्ला प्रहरी कार्यालय रौतहटको प्रमुख हुँदा 26 असोज 2076 मा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई 12 वर्ष पुरानो मुद्दामा पक्राउ गरेका थिए। आलम अहिले जन्मकैदको सजाय भोगिरहेका छन्। खत्रीलाई हटाइनुको अर्को कारण हो लामिछानेको दोहोरो राजधानीलाई लिएर परेको उजुरीमाथि अनुसन्धान गर्नु। त्यसो त उनले मन्त्रालय सम्हालेको केही समयमै चैत 23 गते 7वटा जिल्ला इन्चार्ज हेरफेर गरिदिएका थिए। सहकारी ठगीको आरोप लागेका लामिछानेले सहकारी ठगीबारे अनुसन्धान गरिरहेका प्रहरी अधिकारीलाई पनि सरुवा गरिदिए। लामिछाने यतिमै रोकिएनन्।
जसले उनका बारेमा अनुसन्धान थाल्यो ती रविको फन्दामा परिहाले। उनी मुछिएको सहकारी ठगीको अनुसन्धानमा संलग्न दुई प्रहरी अधिकृतलाई नै उनले त्यो ठाउँबाट हटाइदिए। गएको वैशाख 26मा प्रहरी प्रधान कार्यालयले 519 जना प्रहरी निरीक्षकको सरुवा गर्दा जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत सूर्यबहादुर राणा मगर र भुवन बराम पनि परे। राणा मगरको 9 महिना र बारामको 7 महिनामा सरुवा गरिएको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनबारे अनुसन्धान गरिरहेका बेला यी दुवै इन्सपेक्टर सरुवा भएका हुन्, जुन प्रकरणमा लामिछाने स्वयं मुछिएका थिए। दर्शकवृन्द, प्रहरीको सरुवामा यति धेरै रुचि राख्ने लामिछाने मात्रै हुन् त? होइनन्। जो जो गृहमन्त्री बने कोही भन्दा कोही कम छैनन्। अघिल्लाले जे गर्थे लामिछानेले पनि त्यही गरेका मात्र हुन्। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ आफू सदाचारी नेता हुँ भन्छन्, तर उनै नारायण काजी पटक पटक प्रहरी सरुवामा विवादमा तानिए। 2080 साउन 27मा प्रहरी सरुवा मापदण्ड बनाएका नारायण काजीले त्यसको तेस्रो दिनबाटै प्रहरीमा सरुवा सुरु गरे। सुरुमै हेडक्वार्टरका 5 जना एआइजीलाई सरुवा गरिदिए। त्यसको 3 दिनमा 5 जना एसएसपी सरुवा गरे। शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका काठमाडौँका दानबहादुर कार्की र अपराध अनुसन्धान कार्यालयका मनोज केसीलाई हेडक्वार्टर तान्ने उनै नारायण काजी हुन्। बारम्बार सत्तामा पुगेका र गृह मन्त्रालय सम्हालेका काङ्ग्रेसका नेताहरूको सूची जति लामो छ त्योभन्दा कैयौँ गुणा लामो छ उनीहरूले प्रहरीमा भित्राएको बेथितिको सूची। त्यसबारे छुट्टै चर्चा गरौँला। दर्शकवृन्द, गृहमन्त्री हुन साथ जो कसैले आफ्नो स्वार्थपूर्तिका लागि मन लाग्दी प्रहरीको सरुवा वा कारबाही गर्न मिल्छ, प्रहरीको सरुवामा नियमावलीले के भन्छ त्यो हेरौँ। प्रहरी नियमावलीको 2071 को चौथो संशोधन 2073मा इन्चार्जमा खटिएको प्रहरी कर्मचारी विशेष कारण बिना 1 वर्ष अवधि नपुग्दै सरुवा नगरिने उल्लेख छ। दफा 50 को 1 ले के भन्छ भने कुनै पनि प्रहरी कर्मचारीलाई साधारणतया पदस्थापना गरिएको मितिले 1 वर्ष नपुग्दै सरुवा गरिने छैन। तर दुर्भाग्य, कुनै पनि गृहमन्त्रीले नियमावलीको पालना गर्दैनन्। डीआईजी र एसएसपीको सरुवा अधिकार मात्रै गृहमन्त्रीमा हुन्छ, तर उनीहरू इन्सपेक्टरसम्मको सरुवामा चासो राख्छन् र सक्रिय हुन्छन्। न प्रहरी नयाँ संस्था हो, न प्रहरीमाथिको हस्तक्षेप नै नौलो हो। वर्षौंदेखि चलिआएको हस्तक्षेपको श्रृङ्खला हेरौँ एकपटक। नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप मौलाएको 2049 सालदेखि नै हो। तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले 2049मा रत्न शमशेर जबरालाई हटाएर मोतीलाल बोहरालाई आइजिपी बनाए। रत्न शमशेर जबरालाई हटाउन देउवाले प्रहरी नियमावली संशोधन गर्दै 30 वर्षीय सेवा अवधि लागू गराएका थिए। यो घटनालाई प्रहरी सङ्गठनभित्र भएको राजनीतिक कुका रूपमा व्याख्या गरिन्छ। देउवाले लगाएको 30 वर्षीय सेवा अवधिको व्यवस्था पनि अझैसम्म कायमै छ। 2053 सालमा तत्कालीन गृहमन्त्री वामदेव गौतमले त बहालवाला आइजिपी अच्युत कृष्ण खरेलको फुली खोसेर ध्रुवबहादुर प्रधानलाई लगाइदिए। तर सर्वोच्च अदालतले खरेललाई आइजिपीमा बहाल गरिदिएपछि प्रधानलाई प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार बनाउनु परेको थियो। 2062-63 को आन्दोलनपछि बनेको सरकारले रोलक्रममा रहेका राजेन्द्र बहादुर सिंहलाई पाखा लगाउँदै ओम विक्रम राणालाई महानिरीक्षक बनायो। 2073 सालपछि त प्रहरीमा राजनीतिकरण यसरी मौलायो कि आइजिपी बन्न समेत अदालतको मुख ताक्नुपर्ने अवस्था आयो। आइजिपीको रोल क्रममा थिए नवराज सिलवाल, देउबा चाहन्थे जयबहादुर चन्द। देउबाले जे चाहे सरकारले त्यही निर्णय गरिदियो, मुद्दा अदालतमा पुग्यो। प्रधान न्यायाधीश थिइन् सुशीला कार्की। सुशीलाले सिलवालको पक्षमा आदेश दिइन्। काङ्ग्रेस माओवादी पनि के कम, प्रधान न्यायाधीश विरुद्ध संसदमा महाअभियोग दर्ता गरिदिए। अन्त्यमा प्रकाश अर्याललाई सरकारले प्रहरीको नेतृत्व सुम्प्यो। त्यस यता पनि पटक पटक उच्च प्रहरी अधिकृतहरू सर्वोच्च पुगिरहेका छन्। नेपाल प्रहरी अझै पनि 2012 सालको ऐन अनुसार चलिरहेको छ। सरकारले नियमावलीको सहारामा प्रहरी चलाउँछ। कानुन अनुसार सञ्चालन गर्नुपर्ने सुरक्षा अङ्गलाई नियमावलीले चलाउँदा समस्या यो आएको हो। सरकारै पछि नियमावली फेरिएको छ। 2071 सालमा बनाइएको पछिल्लो नियमावली समेत 4 पटक संशोधन गरिएको छ।
2072 सालको संविधान बमोजिम राज्यका 3 सुरक्षा अङ्गमध्ये नेपाल प्रहरी प्रदेश सरकार मातहत रहने भनिएको छ। सङ्घीयता कार्यान्वयनमा आएको यतिका वर्ष बितिसक्दा समेत सङ्घीय प्रहरी समायोजन ऐन बन्न नसक्दा प्रहरी अझै पनि सङ्घ सरकार मातहतमा चलिरहेको छ। प्रहरी परिचालनमा मुख्यमन्त्री र प्रदेशका मन्त्रीहरूभन्दा प्रमुख जिल्ला अधिकारी शक्तिशाली छन्। प्रदेश सरकारहरूले सङ्घ सरकार विरुद्ध आन्दोलनकै चेतावनी दिए, तर कानुनको अभाव देखाएर टारिएको छ। प्रहरी समायोजन ऐन कहिले कार्यान्वयनमा आउँछ अझै निश्चित छैन। दर्शकवृन्द, 79,541 जनशक्ति भएको नेपाल प्रहरी मुलुकको सुरक्षा शक्ति हो, तर नेताहरू आफ्नो शक्ति ठान्छन्। नेताहरूकै कारण प्रहरीमा विकृति मौलाएको हो भन्न कुनै कन्जुसाइ गर्नु पर्दैन। तर यति मात्र चाहिँ होइन, स्वयं प्रहरी अधिकृतहरूले पनि आफ्नो योग्यता र कार्यक्षमता भन्दा नेताको चाकडीबाट बढुवा पाइन्छ भन्ने मानसिकता पाल्दा विसङ्गतिले प्रश्रय पाएको हो। पुलिसमा हुँदा पार्टीलाई गुण लगाउने र फाइदा लिने पनि उत्तिकै छन्। अवकाशपछि कति राजनीतिमा आउँछन्, कतिले अरू धेरै नियुक्ति खान्छन्। देउबाको रोजाइका जयबहादुर चन्द अहिले अख्तियारको आयुक्त छन्। नवराज सिलवाल एमालेमा लागेर ललितपुरबाट 2074 सालमा सांसद नै चुनिए। राप्रपामा लागेका ध्रुवबहादुर प्रधान पटक पटक सांसद र मन्त्री बने। रविन्द्र प्रताप शाह माओवादीको सिफारिसमा संविधान सभामा सदस्य बने। सर्वेन्द्र खनाल एमालेबाटै चुनावमा लडे। पार्टीसँगको सम्बन्ध कसैलाई मालामाल, क्षमता र योग्यता भएका कतिलाई भने खाली हात। यही त हो राजनीतिकरणको असर। दर्शकवृन्द, अर्को साता अर्को विषयको चिरफार गर्नेछु। कमेन्ट लेख्न नभुल्नुहोला। नमस्ते।